नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज फेरि हजुरहरूलाई अति नै मिठो सम्झना लिएर आएको छु। यो भिडियोमा हजुरहरूलाई म दुईवटा ऐतिहासिक फोटो देखाउँदैछु। धेरै मार्मिक पनि छ अनि मिठो मिठो सम्झनाहरू पनि छ यहाँनिर। तपाईँहरूले यो देखिराखेको फोटो मैले यहाँ जुम गरेर देखाएको छु। यसको ओरिजिनल साइज चाहिँ यत्रो छ, हेर्नुहोस् है। यो फोटो केही दिन अगाडि मैले हाम्रो बिजनबारीको पुरानो फोटो अनि पुलबजारको एउटा मिठो सम्झना स्वरूप बस कुदाइराखेको फोटो अपलोड गरेको थिएँ है। त्यसमा धेरै मिठो मिठो सम्झनाहरू हजुरहरूको अब मेमोरी ब्याक भएर आयो। आज फेरि मैले हजुरहरूलाई देखाएको हाम्रो यो पुलबजारको अति नै मार्मिक दृश्य। यो ब्रिज तपाईँहरूले देख्नुभयो कि भएन? मैले चाहिँ देखिनँ यो ब्रिज है। यो ब्रिज हाम्रो पुलबजारमा ब्रिटिस टाइममा बनाएको ब्रिज थिएछ। अनि यो तपाईँहरूले यो ठाउँ चिन्नुभयो कि भएन? जहाँ अहिले हाम्रो ब्रिज छ, नयाँ ब्रिज वर्तमानमा, त्यो ठाउँमा थिएन रहेछ यो ब्रिज। यो पछाडिपट्टिको दृश्यहरू हेर्नुहोस्। यो हो हाम्रो पुलबजार पारिपट्टिको थाना लाइन एरिया। अनि थाना लाइनकै ठिक मुनिपट्टि यो ब्रिज थिएछ। अनि यो ब्रिज तरेर जब यहाँ पारी आउँथ्यो, यो पारी आएपछि मैले जानकारी पाएअनुसार हाम्रो एकजना बिजनबारीबाट विद्यासागर हाई स्कुलबाट अवकाश प्राप्त भएर अहिले उहाँ घरमा हुनुहुन्छ। उहाँले धेरै मिठो जानकारी दिनुभएको नेम्बाङ सरले है। उहाँले धेरै जानकारी दिएको अनुसार मैले भिडियो बनाइराखेको छु। तपाईँले चिन्नुहुन्छ होला नेम्बाङ सरलाई। अनि उहाँले भनेको अनुसार यो जति पनि एरिया छ, यो एरियामा चाहिँ पुरा घरहरू थिए अरे, जहाँनिर अहिले पानी छ है। अनि यो रङ्गित जो हाम्रो खोला छ, यो खोला चाहिँ एकदमै गहिरो थियो अरे पहिला। अनि जो यो एरियामा यस्तो पानी पानी देखिरहेछ, तर त्यस समयमा पुरा यो घरहरू थियो अरे यहाँनिर यो ठाउँमा। अनि यो हामी ब्रिज देखिरहेछौँ, यो ब्रिजको हाइट चाहिँ 80 फिटभन्दा पनि ज्यादा थियो अरे। तर अब 68को भल पहिरोले हाम्रो यो झोलुङ्गे ब्रिजलाई यस्तो अवस्था बनाएको रहेछ। अब 80 फिट अग्लो ब्रिज भनेको धेरै अग्लो हो, तर त्यस्तो ब्रिजमाथि पनि पानी बगिरहेछ। हेर्नुहोस् त, यो भल बगिराखेको छ भनेपछि कति ठुलो भल पहिरो चाहिँ आएको थियो होला। अहिले पनि हामी बाजे बोजूहरूसँग कुरा गर्दाखेरि सुन्छौँ, 68को भल पहिरो सम्झिँदा अझै पनि डर लागेर आउँछ भनेर। भनेपछि कति ठुलो भल पहिरो आएको थियो होला। अनि त्यस समयमा एउटा दुःखको कुरा, जब 68को भल पहिरो आयो त्यति बेला चाहिँ हाम्रो पुल बिजनबारीबाट 13 जना हाम्रो बाजे बोजूहरूले ज्यान गुमाउनु भएको थिएछ। अब यो ब्रिजलाई तपाईँले राम्रोसँगले हेर्नुहोस् है। अब यो ब्रिजमा हामी नहिँडे पनि हाम्रो पुर्खाहरू, हाम्रो बाजे बोजूहरू, हाम्रो आमा बाबाहरू यो ब्रिजको बाटो भएर थुम्चे बोकेर कति हाम्रो यो पुलबजारमा लाग्ने शुक्रबारे हाटमा आएर सौदाहरू किन्यो होला, यो एरियामा कति हिँड्नुभयो होला है। यो झोलुङ्गे ब्रिज जो ब्रिज छ, यो ब्रिज चाहिँ मानिसहरू अनि घोडा हिँड्नेको लागि मात्र बनाएको थियो। त्यसले गर्दा यसको साइज तपाईँले देखिरहेछ, सानो छ। त्यसले गर्दाखेरि अहिलेको जुन वर्तमानमा ब्रिज छ, त्यो ब्रिज पनि म तपाईँहरूलाई देखाउँछु पहिला कस्तो थिएछ भनेर। अब यो फोटो तपाईँहरूले हेर्नुभयो है, तपाईँहरूलाई पनि केही थाहा छ भने तपाईँले पनि कमेन्ट गरेर भन्नुहोला, किनभने एकजना व्यक्तिलाई यसरी सोध्यो भने सबै कुरो एकजना व्यक्तिकोमा कहिले पनि हुँदैन जानकारी। त्यसले गर्दाखेरि हामी सबैले एक एकवटा जानकारी इतिहासहरू निकाल्यो भने धेरै कुराहरू सङ्कलन हुन सक्छ। तपाईँहरूले पनि कमेन्ट गरेर भन्नु, हजुरहरू जहाँबाट पनि हेर्नुहुँदैछ। अनि हाम्रो पुल बिजनबारीको मैले एउटा इतिहास बनाउँछु, भिडियो बनाउँछु भनेर धेरै फोटोहरू सङ्कलन गरिरहेको छु, इतिहासहरू पनि कलेक्ट गर्दैछु। हजुरहरूको घरमा आफ्नो स्कुल लाइफको फोटोदेखि लिएर पुरानो गाउँठाउँ या यो बजारको दृश्यहरू तपाईँहरूकोतिर एल्बमतिर छ भने, पुरानो फाटेको जस्तो छ भने पनि तपाईँहरूले मलाई पठाउनुहोला। मेरो वाट्सएप नम्बर पनि फेसबुकमा पाउनुहुन्छ, तपाईँहरूले मेसेन्जरमा मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ है। हामीले सबै मिलेर इतिहासलाई अगाडि देखाउन सबैको सामु है। ल साथीहरू, अब यो एउटा मार्मिक फोटो थियो। अनि अर्को त्यति नै मजाको फोटो छ, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त। यो हो अहिलेको वर्तमान हाम्रो जो पुलबजारमा ब्रिज छ, त्यो ब्रिजको दृश्य।
तर तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, यो ब्रिजको बनावट अनि अहिलेको ब्रिजको बनावट मिल्दैन हेर्नुहोस्, किनभने यो पुरा सिमेन्टेड छ, यहाँदेखि लिएर यहाँसम्म हेर्नुहोस्, यो पुरा सोलो डोलो सबै सिमेन्टेड छ हेर्नुहोस् त, एकै लेभलमा छ नि। तर अब अहिले कसरी दुई साइडमा यहाँ र यहाँनिर अब दुईपट्टि म तपाईँहरूलाई एरो गरेर देखाउँछु, यो साइड अनि यो साइड दुईपट्टि आइरन लगाएको छ है, स्टिलले अग्लो अग्लो बनाएको छ, यहाँसम्म छ अनि यतापट्टि पनि यहाँसम्म छ। अनि यो बिचमा अहिलेको जस्तै यो पुरानो फोटोमा देखेको जस्तै सिमेन्टेडै छ यो एरियामा, तर यो साइड साइडमा चाहिँ अहिले स्टिल लगाएको छ। यो कसरी चेन्ज भएछ त? अब यो पनि एउटा जान्नुपर्ने कुरा हो होइन। सबैभन्दा पहिला भन्न चाहन्छु, यो ब्रिज चाहिँ हाम्रो कहिले बनिएको थिएछ भन्दा 1964मा बनाएको थिएछ। अब यो ब्रिज जब बनाइयो 1964मा बनाइयो है, गाडी हिँड्नुको लागि बनाइयो। अनि मैले तपाईँहरूलाई देखाएको अघिको जो फोटो थियो यो हो झोलुङ्गे पुल, मानिसहरू अनि घोडाहरू हिँड्नुको लागि। अनि समय बित्दै जाँदाखेरि बादमा अब हाम्रो पुल बजारमा पनि गाडीहरू आउनु थाल्यो होला भन्दाखेरि चाहिँ यो ब्रिज बनाएको थिएछ। हेर्नुहोस् त कति मजाको छ। अनि तपाईँहरूले अर्को कुरा याद गर्नुभयो होला, जहाँनिर अहिले पुल बजारको ग्राउन्ड छ त्यो ग्राउन्ड भएको ठाउँ चाहिँ पुरानो समयको यो हो। हेर्नुहोस् यहाँनिर, किनभने हामी पुल बजारबाट चुन्थुङपट्टि यसरी जाँदाखेरि ग्राउन्ड हाम्रो लेफ्टपट्टि पर्छ, भनेपछि यो साइड। तर हेर्नुहोस् त त्यस समयमा त यो पुरा एरिया नै, यहाँनिर त पुरा घरहरू बजारै थियो अरे यो एरियामा त, जहाँ यो रुखहरू देखिरहेछ। तर जब 68को भल पहिरो आयो नि, त्यो भल पहिरोले चाहिँ यो रुखपात, यो बाटोहरू, यो ब्रिजहरू सब उडाएर लगेको रहेछ। सँगसँगै अघिको मैले तपाईँहरूलाई देखाएको यो ब्रिज पनि उडाएर लगेको रहेछ। भनेपछि जब 68को भल पहिरो आयो, त्यो भल पहिरोले चाहिँ हाम्रो यो झोलुङ्गे ब्रिज अनि यो ब्रिज जो नयाँ बनाएको थियो 1964मा, यो पनि उडाएर लगेको रहेछ। 64मा बनायो भनेपछि 68मा भल पहिरो आयो, 4 साल पनि राम्रो टिकेन रहेछ यो ब्रिज। हेर्नुहोस् यति सुन्दर बनिएको थिएछ ब्रिज। जब 68को भल पहिरोले यो ब्रिजलाई उडाएर टी मात्रै राखिदिएको थियो अरे, त्यसले गर्दाखेरि चाहिँ बादमा त्यसलाई बनाउँदाखेरि यहाँ अनि यो साइडमा तपाईँहरूलाई म देखाउँदैछु, यो साइड अनि यो साइडमा अहिले हामी देख्छौँ नि होइन, दुईपट्टि फलाम लगाएको छ यहाँसम्म अनि यहाँसम्म। त्यसले गर्दाखेरि यो 68को भल पहिरोले यदि यो ब्रिजलाई नतोडेको भएदेखि यो पुरा ब्रिज अहिले पनि यस्तै हुन्थ्यो होला। तर भल पहिरोले लानुको बादमा चाहिँ यो ब्रिजलाई फेरि बनाउँदाखेरि चाहिँ दुईपट्टि त्यसरी फलाम हालेर बनाएको रहेछ। यति मिठो जानकारी सायद तपाईँहरूलाई कसैले दिएको थियो होला अहिलेसम्म है। भिडियोलाई राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्, किनभने यस्तो इतिहासहरू हामी सबैले जोगाएर राख्नुपर्छ। आज बनाएको भिडियो अब धेरै साल बादमा गएर हाम्रो नाति पनातिले एउटा इतिहासको रूपमा हेर्नेछन् अनि उहाँहरूलाई थाहा लाग्नेछन् हाम्रो दार्जिलिङ भेगको ठाउँहरू कस्तो थिएछ भनेर। त्यही मेरो एउटा मार्गदर्शन आफ्नो आउने भावी पिँढीहरूको लागि, पछि गएर यो उहाँहरूको लागि एउटा पुख्ता सबुत हुनेछ। अनि अर्को कुरा तपाईँहरूले याद गर्नुभयो होला, यहाँनिर ग्राउन्ड देखिरहेछ, तपाईँहरूले देख्नुभयो होला है। यो ग्राउन्ड अब अहिले उतापट्टि छ, त्यसको अपोजिटमा यहाँ थिएछ पहिला ग्राउन्ड। हेर्नुहोस् त, यो एरियामा ग्राउन्ड थिएछ। अनि मैले धेरैबाट सुनेको, हजुरहरूलाई थाहा पनि थियो होला, यो एरियामा जहाँ रुखहरू छ, यो रुखहरू भएकोमा चाहिँ यहाँनिर चाहिँ पुरानो समयमा चाहिँ प्राइमेरी स्कुल थियो अरे यहाँनिर। मैले त अब त्यति मलाई थाहा भएन है, तर यो एरियामा प्राइमेरी स्कुल भएकोले गर्दाखेरि चाहिँ यहाँनिर सानो ग्राउन्ड थियो अरे एउटा। तर जब 68को भल पहिरोले यति साह्रो डरलाग्दो चाहिँ यो ठाउँलाई चाहिँ अब खोदालेर लग्यो अरे, त्यसले गर्दाखेरि अहिले हामी हेर्छौँ जहाँनिर बाँध लगाएको छ ग्राउन्डदेखि ब्याक साइडमा, त्यो बाँध पनि त्यसले गर्दा लगाएको रहेछ। नत्र भने 68भन्दा पहिला चाहिँ यो एरिया अहिले जहाँ बजारको लेभल अनि ग्राउन्ड लेभल छ त्यो एउटै लेभलमा थियो अरे। तर खोलाले पुरा माटोहरूलाई खोदालेर लगेर चाहिँ त्यो जहाँनिर अहिले ग्राउन्ड भएको ठाउँ चाहिँ दबिएर डाउन भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ पुल बजार अहिले हाइटमा छ अनि ग्राउन्ड डाउनमा छ, तर पुरानो समयमा त्यो एउटै लेभलमा थियो अरे। त्यसले गर्दा यो हेर्नुहोस् त, यो घरहरू, यो रुखपातहरू देखिरहेको छ।
अनि मैले स्कुलको कुरा गरेँ, सायद यो स्कुल पनि हुनसक्छ। यहाँनिर छेउमा तपाईँहरूले देख्नुहुँदै होला है, एउटा घर जस्तो देखिरहेछ, सायद यो पो थियो कि है। अनि त्यस समयमा यो पारिपट्टि हेर्नुहोस् न, खोला पारी यो बारीको कान्लाहरू हेर्नुहोस् त, यति मजाले खेतीहरू हुन्थेछ यहाँनिर। अनि अर्को अझै एउटा महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु तपाईँहरूलाई, यो ब्रिजबाट जब हामी तरेर यो साइड जान्छौँ है, यो साइड गएपछि यो हो हाम्रो रूपदल गोलाइ जाने बाटो। जब यो ब्रिज बनिएको थिएन, यो बाटो थिएन, जो अहिले हामी माथि यो टर्निङहरू देखिरहेछौँ, यो बाटो पहिला नहुँदाखेरि चाहिँ यो ब्रिज पनि नबन्नेको बेलामा खालि तल झोलुङ्गे पुलबाट मात्रै मानिसहरू हिँड्ने गर्थेछ है। त्यति बेला चाहिँ खोलाहरूबाट ट्र्याक्टरहरू कुद्दाखेरि, जे पनि कामहरू गर्दा, ढुङ्गा ओसार्दाखेरि हिँड्ने बाटो चाहिँ कहाँबाट थिएछ भन्दाखेरि चाहिँ यो एरिया चाहिँ, यो देख्नुहुँदैछ तपाईँहरूले यो बाटो, यो बाटो चाहिँ ट्र्याक्टर हिँड्ने बाटो अरे। जब यो रोड आएको थिएन अनि ब्रिज बनिएको थिएन, त्योभन्दा पहिलाको ट्र्याक्टर हिँड्ने बाटो चाहिँ यो अरे, हेर्नुहोस् त। तर अब यो सानो देखिरहेछ, किन सानो देखेको छ भन्दा जब यो ब्रिज बनियो, ब्रिज बनिनुको बादमा जब यो रोड बनियो, यो रोड बनिँदाखेरि चाहिँ माटो कटिङ गर्दाखेरि चाहिँ यो अब जति पनि माटोहरू अब फ्याँक्यो होला मुनि है, त्यसले गर्दाखेरि यो ट्र्याक्टर हिँड्ने कच्चा रोडको साइज चाहिँ घटेर यस्तो भएको छ। यति मिठो जानकारी हेर्नुहोस्। अब अहिले हामी छेउमा गएर हेऱ्यो भने तपाईँहरू जाँदाखेरि हेर्नु होला, यो बाटो अहिले पनि त्यहाँ कता कता देख्छ, यहाँ छ बाटो एउटा, मलाई पनि थाहा छ। अनि अर्को कुरा, जब हामी ब्रिजबाट तरेर पारिपट्टि जान्छौँ, यता लेफ्ट जान्छौँ, अहिले पनि यो कुना कुना बाटो छ है। यो कुना कुना बाटो भएर अलिक अगाडि गएपछि यहाँ खोल्चा छ, यो ठाडो खोल्चा हो। खोल्चालाई क्रस गरेर अगाडि गएपछि यहाँ ठाडो जाने एउटा चोर बाटो छ, उकालो ठाडो जाने। यदि हामी उकालो गयौँ भने माथि पुलिस थाना जाने रोडमा ठोकिन्छ अनि माथि रोडमा निक्लिन्छ, मेन रोडमा। अनि यो बाटो अचम्म लाग्यो मलाई, त्यस समयमा पनि थिएछ। हेर्नुहोस् न, हेर्नुहोस् त, यो बाटो अहिले पनि छर्लङ्ग देखिरहेछ। अनि अर्को बाटो पारिपट्टि पनि देखिरहेछ, देख्नुभयो होला तपाईँहरूले। यस्तो थिएछ हाम्रो पुलबजारको पुरानो नक्सा चाहिँ है। याद यति नै मिठो प्यारो सम्झना। अब यो ठाउँमा हाम्रो पुता पुर्खाहरूको हमेसा भन्ने गर्छु म, कति मिठो मिठो यादहरू लुकेको होला। त्यसले गर्दा मैले हजुरहरूलाई अघि पनि भने, हजुरहरूकोमा यस्तो पुरानो फोटोहरू छ भने हजुरहरूले मलाई पठाउन सक्नुहुन्छ। यदि हामीले आफ्नो इतिहासलाई देखाउनु हो भने हामी सबै मिलेर यस्तो कुराहरू सङ्कलन गर्नुपर्छ। तपाईँहरूकोमा छ भने तपाईँहरूले मलाई सेन्ड गर्नुहोला है। ल हजुरहरूलाई आज मैले समय अलिक ज्यादा लिएँ, त्यसको लागि माफी चाहन्छु। भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने साथीहरूसँग सेयर गर्नुहोला है। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मलाई फलो पनि गर्न सक्नुहुन्छ है। म युट्युबमा पनि अपलोड गर्छु, युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको यो मिठो सम्झना हजुरहरूलाई कस्तो लाग्यो? यो दुईवटा फोटो अति नै प्यारो अनि धेरै यादहरू लुकेको फोटो हो। यो ब्रिज हामीले नदेखे पनि धेरै प्यारो थिएछ भनेर हामीले अन्दाज गर्न सक्यौँ है। त्यसले गर्दाखेरि भन्छ नि, बितेको दिनहरू जति बितेर पुरानो हुँदै गयो त्यति प्यारो अनि त्यति मिठो हुन्छ अरे। त्यसले गर्दाखेरि आज मलाई पनि यो फोटो देखेर त्यो एउटा फिल भयो, महसुस मैले गर्न सकेँ। हजुरहरूलाई पनि त्यस्तो पक्कै भयो होला। आउँदो दिनहरूमा यस्तै इतिहासहरू हामी सबै मिलेर खोज्नुपर्छ है। ल हुन्छ, हजुरहरूलाई राम्रो लाग्यो होला, सबैजनाले मिठो मिठो कमेन्ट गर्नुहोला। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।